नमस्कार। पोखराको पहिलो टेलिभिजन गोल्डन I टेलिभिजनको गोल्डन I समाचारमा स्वागत छ। म एम विश्वकर्मा। गोल्डन I समाचारको सुरुमा प्रमुख खबरका शीर्षकहरू। असार शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमा। यस वर्ष कोरोना भाइरसको संक्रमणका कारण सार्वजनिक कार्यक्रम कम गरी मानसिक रूपमा गुरुप्रति श्रद्धा भाव प्रकट। नेपालमा हालसम्म कोरोना संक्रमितको संख्या 15,784 पुग्यो। 34 जनाको ज्यान गयो, 6,500 संक्रमण मुक्त। नेकपा दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल, एक आपसमा आंशिक दूरी बढाउने क्रियाकलाप रोक्ने सहमति। र विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 1,12,40,000 नाग्यो, 60,44,555 जना संक्रमण मुक्त। गोल्डन I समाचार अब विस्तारमा। आज असार शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमा। गुरु पूर्णिमाका दिन विभिन्न विद्यालय एवं सङ्घ संस्थाले कार्यक्रम गरी शिक्षा दीक्षा दिने गुरुप्रति भाव प्रकट गर्ने गरेकोमा यस वर्ष कोरोना भाइरस संक्रमणबाट बच्न सार्वजनिक कार्यक्रम कमै गरिएका छन् पनि मानसिक रूपमा श्रद्धा भाव प्रकट गरी जनाइएको छ। गायत्री शिक्षा वेद मन्त्र सुनाउने र शिक्षा प्रदान गर्ने गुरुजनप्रति सम्मान भाव प्रकट गर्ने गरिन्छ। आफूलाई शिक्षा प्रदान गर्ने गुरुको सम्मानमा शिष्यहरूले विभिन्न मिष्टान्न भोजनका साथ श्रद्धा भाव प्रकट गर्ने परम्परा रहिआएको छ। गुरुलाई आमा बुवा सरह सम्मान गर्ने प्रचलन समेत रहेको छ। बौद्धिक धर्मग्रन्थ महाभारत रचयिता वेद व्यासको जन्मजयन्तीको अवसरमा वैदिक कालदेखि नै मनाउने गरिएको व्यास जयन्तीलाई गुरु पूर्णिमाको रूपमा लिने गरिएको छ। वेद व्यास वेदान्त 18 पुराण उपनिवेश लगायतका धार्मिक ग्रन्थ लेखी हिन्दू संस्कृतिलाई ठुलो गुण लगाएको मानिन्छ। संस्कृतमा गुको अर्थ अन्धकार र रुको अर्थ प्रकाश हुन्छ। यस ज्ञान रूपी प्रकाशले अज्ञानी रूपी अन्धकारको नाश गराउने व्यक्तिलाई गुरु भन्ने तन्त्रशास्त्र र धर्मशास्त्रको पुस्तकमा उल्लेख गरिएको धर्मविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभएको छ। गण्डकी प्रदेशमा आज थप 3 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै गण्डकी प्रदेशमा संक्रमितको संख्या 1091 पुगेको छ। प्रदेश क्षयरोग केन्द्र पोखराको प्रयोगशालामा भएको परीक्षणमा गण्डकी प्रदेशका 2 जिल्लामा 3 जना कोरोना संक्रमित देखिएको हो। तनहुँमा 2 र बागलुङमा 1 जना कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै तनहुँमा 138 र बागलुङमा 202 जना अहिलेसम्म संक्रमण देखिएको छ। आइतबार तनहुँको ब्यास नगरपालिका 6 वर्षीय बालिकामा र शुक्लागण्डकी नगरपालिकाका 28 वर्षीय पुरुष, बागलुङको काटेखोला गाउँपालिकाका 24 वर्षीय पुरुषमा कोरोना पुष्टि भएको स्वास्थ्य निर्देशनालय गण्डकीका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। गण्डकीमा अहिलेसम्म 296 कोरोना जितेर घर फर्किएका छन् भने 3 जनाको संक्रमितको उपचारको क्रममा ज्यान गएको छ। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 15,784 पुगेको छ। पछिल्लो 24 घण्टामा 293 जना नयाँ संक्रमित थपिएसँगै संक्रमितको संख्या 15,784 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्दै आएको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता जागेश्वर गौतमले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 132 जना घर फर्केका छन्। अहिलेसम्म कोरोनाबाट मुक्त भएर घर फर्कनेको संख्या 6547 पुगेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। अहिलेसम्म संक्रमणबाट 34 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा मृतक थपिएका छैनन्। अहिले 9203 जना आइसोलेसनमा छन् भने 31,573 जना क्वारेन्टिनमा रहेका छन्। पछिल्लो 24 घण्टामा 4710 जनाको PCR परीक्षण भएको मन्त्रालयले जनाएको छ। हाल राजधानीको ढलको पानीमा कोरोना संक्रमण देखिएको भन्ने सम्बन्धमा मन्त्रालयले स्पष्ट पारेको छ। ढलको पानीमा कोरोना भाइरसको पहिचान भए पनि यसबाट संक्रमण हुने सम्भावना हुने वा नहुने भने मन्त्रालयले जनाएको छैन। ढलको फोहोर पानीमा अन्य रोगबाट कीटाणु हुने भएकोले अन्य संक्रमण हुने हुनाले सचेत भने हुनुपर्ने प्रवक्ता गौतमले बताउनुभयो। यसबारे थप अनुसन्धान भइरहेको पनि उहाँले बताउनुभयो।
जना, सल्यानका 1 जना र सर्लाहीका 6 जना हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशाला चितवनमा मकवानपुरका 1 जना र कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र प्रयोगशाला हेटौँडामा रौतहटका 27 जना, वीर अस्पताल काठमाडौँमा काठमाडौँका 1 जना, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा अर्घाखाँचीका 2 जना, बाँकेका 1 जना, बर्दियाका 1 जना, काठमाडौँका 21 जना, नुवाकोटका 1 जना, सर्लाहीका 1 जना, भक्तपुरका 1 जना, रामेछापका 2 जना, सिन्धुपाल्चोकका 2 जना, इलामका 1 जना, ललितपुरका 2 जना, म्याग्दीका 1 जना र धादिङका 1 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा बागलुङका 1 जना र तनहुँका 2 जना हुनुहुन्छ। यस्तै गरी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा कास्कीका 2 जना, लमजुङका 1 जना र गोर्खाका 1 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा अर्घाखाँचीका 1 जना, कपिलवस्तुका 1 जना, नवलपरासीका 1 जना, प्युठानका 11 जना र रूपन्देहीका 2 जना हुनुहुन्छ।
कोरोना भाइरस महामारीका कारण यस वर्ष कक्षा 11 को पनि बोर्ड परीक्षा नहुने भएको छ। निर्धारित तालिका अनुसार वैशाख 21 गतेबाट 11 को परीक्षा गर्ने तय भएको थियो, तर कोरोना भाइरसको महामारीका कारण परीक्षा हुन नसक्ने जनाइएको छ। अब आन्तरिक मूल्याङ्कनबाट विद्यार्थीहरूलाई प्रमाणपत्र दिइने बताइएको छ। विद्यार्थीहरूको आन्तरिक मूल्याङ्कन कसरी गर्ने भन्ने कार्यविधि बनाउने जिम्मा राष्ट्रिय परीक्षा बोर्डलाई दिइएको छ। कार्यविधि अनुसार सम्बन्धित कलेजहरूले विद्यार्थीलाई अङ्क प्रदान गर्नेछन्। यसअघि कोरोना संक्रमणको जोखिमका कारण माध्यमिक शिक्षा परिषद SEE पनि नगर्ने निर्णय भएको थियो। नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्ड बीच पार्टी एकतालाई बचाउँदै सहमति आधारहरू खोज्ने सहमति भएको छ। सोमबार बिहान स्थायी कमिटिको बैठक बस्नुअघि दुई अध्यक्षबीच पुनः छलफल गर्ने सहमति भएको छ। दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र कार्यकारी अध्यक्ष प्रचण्डबीच वार्ता भएको थियो। वार्तामा केपी ओलीका तर्फबाट उप प्रधानमन्त्री ईश्वर पोखरेल, पार्टी महासचिव विष्णु पौडेल र प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल सहभागी थिए। प्रचण्डका तर्फबाट वर्षमान पुन र जनार्दन शर्मा समेत सहभागी थिए। छलफलमा दुवै समूहका नेताहरू पार्टी एकतालाई बचाउन सहमत देखिएको र दुवै तर्फबाट दूरी एवं आशंका बढाउने क्रियाकलापहरू रोक्ने सहमति भएका छन्। छलफलपछि एक नेताले भने एक आपसमा आशंका र दूरी बढाउने क्रियाकलापहरू रोक्ने सहमति भएको छ। विगतमा भएका साझेदारीहरूका आधारमा पार्टी एकताको आधार तय गर्ने दुवै अध्यक्षले सहमति जनाएका छन्। यसका लागि सोमबार बिहान स्थायी कमिटिको बैठक बस्नुअघि पुनः दुई अध्यक्षबीच छलफल हुने एक नेताले बताए। पछिल्लो समय नेकपामा विवाद तर्कँदै जाँदा एक आपसमा आशंका र दूरी बढ्दै गइरहेको छ। सरकारले पार्टी फुटाउने अध्यादेश ल्याउने हो कि भन्ने प्रचण्ड र माधव पक्षका आशंका छन् भने बहुमतले प्रधानमन्त्रीबाट हटाउने हो कि भन्ने चिन्ता ओली पक्षलाई छ। तर सोमबारको छलफलबाट अब यस्तो आशंका जन्मने काम नगर्ने सहमति भएको एक नेताले बताए। नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपालले राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार साँझ मन्त्रीपरिषदको अनौपचारिक बैठकमा राष्ट्रपति भण्डारीलाई पार्टीभित्रैबाट महाअभियोग लगाउने तयारी भइरहेको बताएपछि यस विषयमा राष्ट्रपतिलाई स्पष्ट पार्न नेता त्रय शीतल निवास पुग्नु भएको हो। छलफलमा नेताहरूले राष्ट्रपतिलाई अभियोग लगाउने विषयमा पार्टीभित्र कुनै छलफल नभएको र त्यसको प्रभाव समेत नआउने भन्दै आश्वस्त पारेका थिए। उनीहरूले सरकारबाट आउन सक्ने पार्टी विभाजन सम्बन्धी अध्यादेश, संसद भङ्ग, सङ्कटकाल जस्ता कुनै पनि प्रस्ताव स्वीकार नगर्न समेत आग्रह गरेको स्रोतले जानकारी दिएको छ। पार्टीभित्रको विवादले राष्ट्रपति संस्था पनि विवाद पर्दै गएको भन्दै राष्ट्रपति भण्डारीलाई सचेत रहन समेत नेता त्रयले आग्रह समेत गरेका छन्। चिकित्सकमाथि कुटपिटको विरोधमा काठमाडौँमा चिकित्सकहरूले प्रदर्शन गरेका छन्। मेडिका हस्पिटलमा कार्यरत डाक्टर सुधीर कर झालाई कुटपिट गर्नेमाथि कारबाहीको माग गर्दै चिकित्सकहरूले एउटा टोलीले माइती घरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। असार 11 गते मेडिका हस्पिटलका इमर्जेन्सीमा कार्यरत डाक्टर झामाथि बिरामी कुरुवाहरूको 10 जना जतिको समूहले कुटपिट गरेको थियो। घटना भएको 10 दिन बितिसक्दा पनि कुटपिटमा संलग्नमाथि कारबाही नभएकोले प्रदर्शनमा उत्रिएको आन्दोलनमा सहभागी नेपाल मेडिकल कलेजका डाक्टर मणि विकास गुप्ताले जानकारी दिए। आइतबारको प्रदर्शनमा Nepal medical college, Lumbini medical college, Kathmandu medical college विद्यार्थी र काठमाडौँका विभिन्न अस्पतालमा कार्यरत चिकित्सकहरूको सहभागिता थियो। प्रदर्शनमा सहभागी चिकित्सकहरूले बिरामी हेर्न मन छ तर अझै कुटाइ खाने भन्ने डर छ, लाठीको जवाब लाठीमै दिनु न्याय खै जस्ता नारा लेखिएको प्लेकार्ड बोकेका थिए। विश्वभर कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 5,30,000 नागेको छ। 5,30,127 जनाको मृत्यु भएको तथ्याङ्कमा उल्लेख गरिएको छ। संक्रमण पुष्टि हुनेको संख्या 1 करोड 12 लाख नागेको छ। 1,12,40,943 मानिस संक्रमित भएको तथ्याङ्क रहेको छ। संक्रमण पुष्टि हुनेहरूको संख्या अमेरिकामा सर्वाधिक रहेको छ। अमेरिकामा संक्रमितको संख्या 28,39,436 पुगेको छ। त्यस्तै ब्राजिलमा 15,77,400 र रुसमा 6,73,564, भारतमा 6,48,315 जनामा संक्रमण पुष्टि भएको तथ्याङ्कमा उल्लेख छ। अमेरिकामा 1,29,672, ब्राजिलमा 63,147, बेलायतमा 44,283, इटलीमा 34,854 जनाको कोरोनाका कारण ज्यान गएको छ। भारतमा संक्रमितको संख्या 6,48,315 पुगेको छ। भारतमा कोरोना संक्रमणपछि मृत्यु हुनेको संख्या 18,655 पुगेको छ।
भारतमा हालसम्म 3,94,227 जना संक्रमण मुक्त भएका छन्। विश्वभर 60,44,555 जना संक्रमण मुक्त भएका छन्। संक्रमण मुक्त हुनेको संख्या ब्राजिलमा सर्वाधिक रहेको छ। श्रीलङ्काका विकेट किपर ब्याट्सम्यान कुशल मेन्डिस पक्राउ परेका छन्। मेन्डिसले चलाएको कारले ठक्कर दिँदा एक वृद्धको ज्यान गएपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। प्रशिक्षण सकेर फर्कने क्रममा दक्षिण कोलम्बोको पान्दुरामा मेन्डिसले चलाएको कारले वृद्धलाई ठक्कर दिएको थियो। प्रहरीले उनलाई अनुसन्धानका लागि 48 घण्टा हिरासतमा राख्न सक्नेछ। त्यसपछि अदालतमा उपस्थित गराइने मेन्डिस श्रीलङ्की क्रिकेटका भरपर्दा ब्याट्सम्यान र विकेट किपर मानिन्छ। उनले 44 टेस्ट, 76 एकदिवसीय अन्तर्राष्ट्रिय र 26 टी20 अन्तर्राष्ट्रियमा सहभागी जनाइसकेका छन्। यिनै खबरहरूसँगै हामी गोल्डन आई समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा हेडलाइन्स। आज असार शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमा। यस वर्ष कोरोना भाइरसको संक्रमण कारण सार्वजनिक कार्यक्रम कम गरी मानसिक रूपमा गुरुप्रति श्रद्धाभाव प्रकट। नेपालमा हालसम्म कोरोना संक्रमितको संख्या 15,784 पुग्यो। 34 जनाको ज्यान गयो। 6,500 कोरोना संक्रमण मुक्त। नेकपा द्वय अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच आज पनि छलफल। एक आपसमा आशंका र दूरी बढाउने क्रियाकलाप रोक्ने सहमति। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 1,12,40,000 नाग्यो। 60,44,555 जना कोरोना संक्रमण मुक्त। हवस् त आजका लागि गोल्डन आई टेलिभिजनको गोल्डन आई समाचार यही सकिन्छ। समाचार कक्षका सम्पूर्ण सहकर्मीसँगै म एम विश्वकर्मा बिदा माग्छु। कोरोनाबाट बच्न बाहिर निस्किँदा अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ, अल्कोहलयुक्त सेनिटाइजरको प्रयोग गरौँ र बेला बेलामा साबुन पानीले हात धुने गरौँ। नमस्कार।